गाइस, सेवारो दर्शन नमस्ते। फेरि पनि म आइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियो चाहिँ स्पेसली हुन्छ गौरादह टुरमा लागेको छु। म चाहिँ गौरादहको टुरमा लागेको छु। गौरादहको यो चप्पा चप्पा डुल्ने हो आज, भ्याएसम्म डुल्ने हो, दिउँसोभरि डुल्ने हो। शनिबारको दिन के छ र होइन, कसको के जान्छ र, क्लास पनि लाग्दैन, टेन्सनै छैन नि त, डुल्ने हो आज। लास्टसम्म हेरेर साथ दिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला, फलो गर्नु होला। यो भिडियो चाहिँ मेरो सबै सोसियल मिडिया प्लेटफर्ममा आउनेछ। लिङ्क त्यहाँ डिस्क्रिप्सनमा दिएको छु अथवा यहाँ तल राखिदिएको छु, हेर्नु होला। गौरादह पुरै टुर गराउँछु आज म। सो गाइस, म चाहिँ छु यतिखेर डिपु चोकमा। यो चाहिँ डिपु चोक हो। आज शनिबार, चहलपहल खासै छैन। डिपु चोक हो ठ्याक्कै। यो चाहिँ डिपु चोकमा, म मेन डिपु चोकमा छु। हेर्नुहोस्, वरिपरि हेर्न सक्नुहुन्छ। आज छैन, पसलहरू खुलेको छैन, आज शनिबारको दिन, त्यही भएर। ओ सेट यार, ब्याकग्राउन्ड डेन्जरै छ। ब्याकग्राउन्डलाई अब सकेसम्म चाहिँ म हल्का म्यानेज गर्छु, मिलेन भने पनि खै केही छैन, मिलाएर सुन्नु होला होइन। डिपु चोक गाइस, डिपु चोकबाट म भित्र लागेको छु। अब चाहिँ यहाँ पर बजार छ एउटा, हो त्यो बजार हुँदै हुँदै म पुरै घुम्छु आज। लास्टसम्म हेर्नु ल। अब भिडियो लगभग लगभग बन्ने छ, 10 मिनट जस्तो लगभग हुन्छ होला भिडियो। सो ल्याङ नमानिकन पुरा भिडियो हेरेर साथ दिनु होला। ओके, सो गाइज, म चाहिँ आइसकेको छु गौरादह बजारमा, मेन बजारमा। देख्न सक्नुहुनेछ, यो चाहिँ गौरादह बजार हो। हेर्नुहोस्, गौरादह बजार उतापट्टि पनि छ, त्यहाँ म सबै पुर्याउने छु। टिट कटाइ गौरादह बजार हो गाइस यो चाहिँ। निकै लामो छ, यहाँ पर निकै अगाडि पुग्नुपर्ने छ। परदेखि चाहिँ स्वाट्ट घुमेर उताबाट आएर टर्न गरेर गौरादह बजार हो गाइस यो चाहिँ। चलते ही रहते हैं, चलते ही रहते हैं। त्यहाँ पर भजन भइरहेछ जस्तो। ओके, जुम्ला न त के छ राम्रो। गौरादहको बजारमा भन्ने गीत त सुन्नुभएको होला। यो गीत अहिले बज्दैछ जुन यो गीत तपाईँहरूले सुन्नुभएको होला अवश्य पनि, अथवा सुन्नुभएको छैन भने खै के छैन, मैले सुनाइदिइहालेँ, सुन्नु होला। यो चाहिँ हो दुर्गा मन्दिर, हेर्नु सक्नुहुन्छ। दुर्गा मन्दिर यहाँ भजन भइरहेको रहेछ अहिले। यहाँ चाहिँ भजन चलिरहेको, सबैजना भेला भएर चाहिँ भजन गाउने भन्ने काम भइरहेको रहेछ। कहाँ जाने हो, कहाँ भित्र छिर्नु पर्यो भनेको बाटै छैन फेरि। यहाँ रह। I love Gauradaha लेखेको ठाउँ सायद सायद देख्नुभयो होला, छैन नि खै केही छैन, म देखाइदिन्छु। म ठ्याक्कै त्यहीँ नै पुग्दैछु अब। एकदम राम्रो छ, हेर्नुहोस् ब्याकग्राउन्ड पुरै रुखहरू होइन। यो एग्रिकल्चर पढ्ने टोलीहरूलाई सोध्छु, यो के को रुख हो भन्नु, यो के को रुख हो? हुन त म पनि एग्रिकल्चर पढ्ने नै हो, मैले भनिदिएँ भने त नि कहाँ भयो त नि, भन्नु पऱ्यो नि त होइन। मलाई थाहा छ नि, अब मलाई आएर मात्र भएन, टोलीहरूलाई आउनु पऱ्यो। यहाँ चाहिँ छ यस्तो कपडा पसलहरू, यताउता पसलहरू, सब्जी पसलहरू सबै यहाँ हुने गर्छ। ल, र म चाहिँ यहाँ आइसकेको छु। यहाँ I love Gauradaha देख्नुभयो होला। सो अपन आ चुके हैं इधर, ये देख सकते हैं। गौरादहको बजारको इन्ट्रेक्सन पोइन्ट भनेको चाहिँ यो पनि हो एउटा, यो पार्क टाइपको एउटा होइन। यहाँ आएर फोटो खिचाउने ओर्ने धेरै चलिरहेको हुन्छ। सो गौरादह बजारबाट चाहिँ म निस्किसकेको छु यतिखेर होइन। अब चाहिँ म लाग्नेछु गौरादह कृषि क्याम्पसको तिर, गौरादह कृषि क्याम्पसतिर लाग्छु, हेरौँ है त। सो गाइज, भिडियो बनाइसकेपछि एउटा सरप्राइज त दिनु पऱ्यो केटाहरूलाई होइन। आज चाहिँ म हाम्रो सिआरको रुममा गएर चाहिँ त्यो के गर्दो रहेछ, आज छुट्टीको दिन शनिबार पढिरहेको छ होला कि, त्यो स्योर पढिरहेको छ। चेक गरौँ है त गएर आज त्यो पढ्दैछ कि के गर्दैछ भनेर। कता यही होला नि, यही सरप्राइज हानिदिउँ न केटालाई। टुर हो के हुनुपर्ने। हेर्नुहोस् है, यो हेर्नु, भन्दैछु नि, पढिरहेको छ क्या यो। पढिरहेको छ। पढिरहेको यो। यो के अरे, चुपचाप लागेर त बस्दै बस्दैन, पढिरहेको छ, हेर्नु त लु। इकोनोमिक्स पढिरहेको छ, इकोनोमिक्सको क्विज छ, पढिरहेको छ। यार, यस्तो छ यो मान्छे। कति साह्रो पढेको क्या, चुपचाप बस्नु के, छुट्टीको दिन हो आज, धेरै पढ्नु हुँदैन। हेर न, बोली बन्द भएको फेरि एउटा। यहाँभन्दा धेरै भिडियो खिचाउने मार्सलले हो, ओके छ। सो गाइज, हेर्नु सक्नुहुन्छ क्रिकेट। ओ। स्टम्पमा हानेको छ साथीले, हेरौँ है। स्ट्राइकरमा बब्बु, किपिङमा जेसन्त, नन स्ट्राइकर सिद्धान्त, बलिङमा भनेको हेर्नुहोस् अङ्कित। वो ओभरथ्रो। सो गाइज, यो त थियो मेरो आजको भ्लग। भ्लग यसो अब भ्लगको नाम मात्र भयो होइन। ठिकै छ। अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ thank you so much. मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आजलाई यस्तै हो, अर्को भिडियो फेरि आउनेछ। तबसम्मको लागि thank you.